बुझ्नु यसरी। तपाईँ पनि एउटा सरकारी जागिर खाएको मान्छे हो, तपाईँ पनि छोराको बाउ हो।
राति 12 बजे कोठाको सामान चोरेर त्यही लिएर जाने, त्यही ठुला गरेर ठुलो कुरा गर्ने मसँग त्यो मादरचोदले। राति 12 बजे कोठाको सामान चोरेर लिएर जाने ठुलो कुरा गर्ने त्यसले।
त सुन्नु सुन्नु, तपाईँ पनि एउटा बच्चाको बाउ हो होइन, ऊ पनि बच्चाको आमा हो। टिकटकमा तपाईँले स्वास्नीको बेइज्जत गरेर तपाईँलाई कसैले फुलमाला पनि दिँदैन, कसैले तपाईँलाई ओहो स्याबासी भनेर त्यो पनि भन्दैन होइन।
त्यसले मलाई कतिसम्म भनेको त्यसले मलाई कति भनेको छ टिकटक लाइभमा बसेर के?
अनि तपाईँको बुढीले टिकटकमा आएर मेरो यस्तो भनेर तपाईँको बुढीलाई कसैले सम्मान पनि गर्दैन, कसैले फुलमाला पनि गराउँदैन। हेर्नु है, म चाहिँ त्यही भन्छु, टिकटक हो। म चाहिँ के सोध्छु भने टिकटक भनेको मेरो लागि छहारी हो, एउटा मन भुलाउने चौतारी हो, एउटा साथीभाइसँग हेलो हाई गरेर मन भुलाएर दुःख सुख साटासाट गर्ने चौतारी हो मेरो लागि चाहिँ टिकटक हो है। तपाईँले के सोध्छ मलाई थाहा भएन, त्यो चाहिँ मेरो लागि चाहिँ त्यही हो। त्यही भएर मेरो स्वास्नी यस्तो, मेरो पोइ उस्तो, मेरो छोराछोरी यस्तो, मेरो जेठान उस्तो, मेरो सास ससुरो उस्तो भनेर टिकटकमा नभुक्नु, गाली नगर्नु। म चाहिँ त्यही भन्छु है भरतजी तपाईँलाई।
म भए त राम्रो जिन्दगीमा त कस्तो म भए त सरलगै छोड्दै हिँडिसक्थेँ त्यतिखेर। ल
अनि छोड्ने आधार के छ? तपाईँको बुढी कसैसँग लागेको तपाईँसँग प्रमाण प्रुफ छ? तपाईँले मागेर हुन्छ?
होइन, प्रक्रियामा छ, प्रक्रियामा जान्छ, जे हुन्छ हुन्छ, एक वर्षमा सो त भइहाल्छ, मलाई के टेन्सन।
मात्रै कानुन जानेछ।
एक अब कति महिना त भइसक्यो।
अह अह त्यो बारेमा चाहिँ मसँग चाहिँ उ नगर्नु, तपाईँले जित्दैन। तपाईँको बुढी कसैसँग लागेको प्रुफ छ भने तपाईँले जित्छ, नत्र जित्दैन, तपाईँ हार्छ। एक वर्ष के 5 वर्षमा पनि सक्दैन तपाईँले।
ल हेरिराख्नु न।
ए मैले हेरिरहेको छु, पिर नगर्नु। तपाईँले गरेको वकिल र मेरो वकिल एउटा रे,
होइन
किन भएन? तपाईँको बुढीले यहाँ भनिसक्यो मलाई, यादव हो, यादव हो, उसको थर यादव हो भन्नुपर्छ।
भगवान कसम होइन।
मलाई थाहा त्यो त म नि दङभरि, मेरो कहाँ भक्तपुर, तपाईँको कहाँ त्यहाँ थाहा पाउँछ, पाउनु बिस्तारै बिस्तारै। मलाई भर्खर त्यही भने हो, नभए त यो नाना छ
हो यादवै हो, मेरो वकिल यादवै हो।
हो। तपाईँको याद, तपाईँको र मेरो एउटै छ। त्यसलाई त म भेटौँ न, मैले भेटेँ छैन, मैले खोजिरहेको छु त्यसलाई, मैले अस्ति पनि भेटेँ, खोजेको भेटिनँ। थाहा छ मलाई कुन मार्फतबाट तपाईँले गरेको त्यो हामीलाई थाहा छ कि। त्यही भएर तपाईँ नभुक्नु मेरो अगाडि चाहिँ है।
मैले कोही मार्फत गएको होइन, मैले चिनेको वकिल म पहिलेदेखि चिनेको हो। त्यो काठमाडौँमा माथि उसमा बस्छ के अरे, के भन्छ नक्सल बस्ने हो।
ओ भरत दाई, ओ भरत दाई,
हजुर
के हो के यस्तो पारा? घरको कुरा घरमै सीमित
होइन कि टिकटक लाइभमा आउने यस्तो उस्तो यहाँ ऊ फुर्ती गर्ने के, यस्तो गरेको छु रे उस्तो गरेको छु रे के।
सामाजिक सञ्जालमा आएर, सामाजिक सञ्जालमा आएर बेइज्जत गर्ने हँ?
तिमीहरू मन्त्री बन्न नगए,
काम छैन।
तिमीहरू मन्त्री बन्न
तर
घरको कुरा घरमै
नआएको
भरत सर
सीमित,
को आयो?
सुन्नुहोस्, भरत सर होइन,
बच्चाहरूलाई असर पर्छ, हरेक कुराहरू हुन्छ।
सावित्री सिस्टरले चाहिँ अघि केही पनि भनेको छैन है, तपाईँको बारेमा केही भनेको छैन उसले।
बच्चा।
मैले अझ मेरो काममा जान्छ भने मैले अझ सोधेँ के काम गरेछ सिस भने, होटेल गरेछ भने हो र भने उसकै बारेमा मात्रै कुरा गरेछ, तपाईँको बारेमा कुरा गरेको छैन। तपाईँ तातिनु पर्दैन होइन, तपाईँ नतातिनुहोस् होइन।
होइन होइन के, हामी पनि साइकोलोजी बुझ्छौँ, हामी पनि साइकोलोजी बुझ्छौँ के अरे सर म्याम भनेर।
तपाईँले जति सुन्नु सुन्नु सर, तपाईँले जति साइकोलोजी बुढे पनि, तपाईँले डिग्री पास गरे पनि होइन, तपाईँको बारेमा केही भनेको छैन। हेर्नुहोस्, उसलाई गाली नगर्नुहोस्।
होइन छड्के हानेर त भनेको छैन भन्नु न, छड्के हानेर भनेको छैन।
तपाईँलाई तपाईँ
त्यस्तो त थाहा पाएन है म त।
सुन्नु, तपाईँ सावित्रीको पोइ तपाईँलाई किन छड्के हान्न पर्यो ल भन्नुहोस्।
दाइ, भरत दाइ, ओ भरत दाइ,
हजुर
तपाईँ, मैले एउटा कुरा, तपाईँ हामी एउटै ठाउँको मान्छे हो है, धेरै टाढाको मान्छे पनि होइन। मैले तपाईँलाई योभन्दा अगाडि मैले जुन हामी भेट भएको थियौँ त्यहाँ पनि मैले तपाईँलाई के भनेको थिएँ याद होला नि हजुरलाई है। अर्को कुरा, तपाईँले यो सामाजिक सञ्जालमा आएर घरको कुरा गरेर सासू यस्तो, ससुरा यस्तो, मेरो बुढी यस्तो भनेर पनि काम छैन
ए तपाईँ मन्त्री नबन्नुहोस्, तपाईँहरू को गीता भन्ने?
होइन, मेरो कुरा चाहिँ किन गर्नु पर्यो भने के, मैले यस्तो गरेँ छोराछोरीको माया देखाए जस्तो गरेको रे।
भाइ। यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्दैछु, यहाँ सुन्नु न, सुन्नु न, म
कपाल लामो यहाँ कान छोप्ने कपाल थियो, निधार छोप्ने कपाल थियो। सरले मलाई के भन्यो पढ्दा पढ्दा मैले सरले मलाई के भन्नुभयो, सर कपाल काटेर ल्याइदिनु न बाबुको भनेर मैले कपाल काटेर ल्याएर ल्याइदिएको छु क्या।
घरको कुरा कसैले नकाट्नु, बोल।
अनि त्यो ठुलो ठुलो कुरा गर्नु त्यसले
भरतलाई मात्रै बोल्न देऊ, भरत मात्रै बोल।
अरे यार, कपाल काट्नु त तपाईँको रगत हो, कपाल काट्नु तपाईँले काटे पनि, बुढीले काटे पनि आफ्नो सन्तान हो, जसले काटे नि हुन्छ त यार। बुढीले नै लगेर काट्नुपर्छ, बुढाले नै लगेर काट्नुपर्छ भन्ने छैन कि।
होइन, यहाँ सुन्नु नि सर म्याम, यहाँ सुन्नु न, यस्ता मान्छे टिकटकमा आएर नघोक्नु नि, किनभने छोराको कपाल लामो भएछ बाबु कपाल काट्न जा भन्न सकिँदैन
तर उसले चाहिँ त्यो सिस्टरले चाहिँ यहाँ भुक्या छैन है, त्यो चाहिँ नचाहिने कुरा चाहिँ बोल्नु हुँदैन है, भएकै कुरा गर्नुपर्छ।
है। छ कि छैन मलाई थाहा छ, छ यहाँ सबै रेकर्ड राखेको छु, त्यसले बोलेका रेकर्डहरू पर्सि 22 गते देखाउँछु क्या, छ क्या मसँग।
त्यो तपाईँले यो रेकर्ड राखेर तपाईँले केही पनि खलपत्र नि पाउँदैन मेरो लागि चाहिँ। सुन्नु
धेरै मान्छे नतान है यति भन्छ।
म तपाईँको लागि केस लडेको होइन, म मेरो बुढीको लागि लडेको, तपाईँको लागि लडाएँ त म भने।
है, होइन सुन्नु न, तपाईँको बुढीले यहाँ के पनि भनेको छैन कि नभनेको कुरो चाहिँ मैले चाहिँ सुनेको छैन है।
छैन, मलाई थाहा छ।
भरत दाई, भरत दाई यहाँ सुन्नु न।
उसले आफ्नो बारेमा भन्यो प्लस अनि तपाईँको वकिल र मेरो वकिल एउटै रहेछ भने मलाई सुन्नु पाउनु सिस एकछिन पाउनु, तपाईँको वकिल र मेरो वकिल एउटै रहेछ भने म टुवा परेँ। अनि को वकिल भने नाम भन्नु भने सोधेँ मैले, नाम भन्दिनँ भनेपछि मैले नै भन्दा यादव हो भनेर सोधेँ डाइरेक्ट, म डराउँदैन नि त। अनि उसले हो भनेपछि अनि मैले नाम अगाडि बिर्सेँ कि मैले।
कस्तो मेरो वकिल?
अँ
हो यादवै
तपाईँले लगाएको वकिल र मेरो वकिल एउटै रहेछ भने मतलब कस्तो भने तपाईँको वकिल र मेरो काली बाउले लगाएको वकिल एउटै रहेछ, उसले भन्नु खोजेको त्यही हो तपाईँको बुढीले है, मैले यसरी बुझेको छु।
हो।
अब नाम चाहिँ मैले यहाँ मेरो नम्बर मोबाइल हेर्नुपर्छ, नाम चाहिँ मलाई थाहा छैन, थर चाहिँ यादव हो त्यसको।
मेरो वकिल नाम अधिकारी हो क्या त? म मधेसी हो त नि।
अनि भर्खर यादव हो भन्छ, फेरि अधिकारी भन्छ, के हो त यो पागल हो?
सबै कुरा भन्नुपर्छ भने सर म्याम कस्तो कुरो गर्नुहुन्छ हौ? पर्सि थाहा भइहाल्छ मेरो वकिलको हो, पर्सि बाइस थाहा भइहाल्छ मेरो वकिल कसले बहस गर्छ, कसले के गर्छ भन्ने कुरो थाहा भइहाल्छ नि पर्सि बाइस।
होइन होइन, तपाईँको मिसेसले चाहिँ त्यो भन्नुभएको थियो भन्नु मात्रै खोजेँ मैले।
कुरो त जे पनि भन्छ नि, त्यसले त के भन्दैन हौ।
अब त्यो चाहिँ मलाई थाहा भएन, छोडिदिनु, यस्तो कुरा नगर्नुहोस्, यहाँ आफ्नो आफ्नो कुरा गर्नुहोस्।
भरत दाई यहाँ सुन्नु, यो कुराहरू सामाजिक सञ्जालमा नगर्नु, बच्चाहरूलाई इफेक्ट पर्छ।
हजुर,
मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ होइन। अब भाउजूले के गर्नुहुन्छ,
ओ नवीन नवीन
हजुर हस् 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 हस्।
तपाईँहरू अलग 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 बस्नु भएको छ।
नवीन, आज न ऊ भरत रन्किरहेछ, तात्तिरहेछ, बोल्न देऊ है उसलाई, एकदम मनको भुडास फुक्न देऊ।
यहाँ सुन्नु है, यहाँ सुन्नु, तपाईँहरू अलग अलग
टिकटक लाइनमा बसेर मेरो छोराछोरीले खाना पाएन भनेर मागेर ल्याएर तलमिलो पाएको भन्छ।
जो जसले उ गर्छ भरतको बारेमा कुरा काट्छ उनलाई सिधा ठोक्देऊ यहाँ चाहिँ।
मेरो कोठामा पनि मैले फ्लाइट लिएर राखेको क्या, त्यसलाई फ्लाइट लिएर 15,000 भाडा तिरेर राखेको क्या, ठुलो कुरा गर्नु पर्दैन क्या कसैले पनि।
होइन
ए भए बाबा तिम्रो स्वास्नी यस्तो हो नि त भरतजी, तपाईँको श्रीमती हो, तपाईँले त केयर गर्नुपर्छ नि त होइन र?
अनि किन भागेको त के त्यसलाई मैले राति फुटेर लखाटेको, राति 12 बजे सामान चोरेर भाग्नुपर्छ यहाँबाट?
अब त्यो चाहिँ हामीलाई थाहा भएन है, तपाईँको श्रीमतीले के गर्यो के गरेन
घरबेटीले भनेको मलाई 45,000 भाडा तिर्दा तिर्दै भागेर जानुपर्छ त्यो।
त्यो चाहिँ मलाई थाहा भएन।
हो के है, यो अदालतमा यहाँ सुन्नु है, यो अदालतमा पुगिसकेको केसमा यहाँ टिकटकमा बहस गरेर पनि काम छैन है।
म चाहिँ के भन्छु भने हेर्नु भरतजी, तपाईँ पनि अब।
दुवैजना उहाँ अदालतसम्म पुगिसक्नु भएको मान्छे हो। कसैले यहाँ आएर कसले के भन्यो कसले के गर्यो भनेर पनि उहाँहरू अदालतमा पुगिसक्नु भएको छ।
अफिसले फोन गरेको एकछिन है।
हामीले भनेर केही पनि हुँदैन। तर भरत दाई, मैले तपाईँलाई बारम्बार भनेको छु, पहिला पनि मैले भनेको थिएँ, यो सामाजिक सञ्जालमा आएर यो कुराहरू नगर्नुहोस्। भाउजूले गर्नुहुन्छ नि, भाउजू गरिरहनुहुन्छ, तपाईँ छोडिदिनुहोस् न। उहाँले जे गर्नुहुन्छ उहाँको खुसीले गर्नुहुन्छ, तपाईँ गर्नुहुन्छ भने भाउजूले पनि छोडिदिनुहोस्, भाउजूले गरिरहनुहुन्छ। तर दुईजना आएर आगोमा त्यो घिउ थप्यो भने त झन् बल्छ नि त। त्यसै गरेर मान्छेले जति हो यसलाई कसरी उ गरौँ, कसरी तल पारौँ भन्ने मात्र मान्छेहरू भेटिन्छ। भरत दाई हेर्नु, तपाईँ आफ्नो ठाउँमा आफू जागिर खानु भएको छ, भोलि तपाईँलाई त्यो जागिरमा
होइन, मलाई त गर्नसम्म गरे अनि मलाई के गर्न सकेन, मलाई दुनियाँ केस लाएर थुन्न पनि खोजे, के गर्न सकेनन्, के गर्न खोजेनन् क्या मलाई।
होइन। यस्तो हो नि दाइ, कुनै पनि आफूले गलत गरेको छैन भने नडराउनुहोस्। भाउजूले नि गलत गर्नु भएको छैन, दुवैजना अदालतमा पुगिसक्नु भएको छ। यदि सक्नुहुन्छ भने मिलेर बस्नुहोस्, केही भएको छैन, अझै पनि केही बिग्रेको छैन, दुईवटा बच्चा छन् होइन।
मिल्न त बहिनी, गीता बहिनी मिल्न त नि, कुकुरको छोरो बरु बिखाएर झुन्डेर मर्छु, यसमा मिल्दिनँ के।
तर पनि के हुन्छ भने नि दाइ, यहाँ सुन्नु, यहाँ सुन्नु,
ए मैले ट्याप ट्याप हानेछु, मलाई मोनिटर नहटाऊ है केटा हो।
के हुन्छ भने नि दाइ, तपाईँले अहिले बोल्दै गर्दा।